सरकारका
खोटेहाङ गाउपालिका खोटाङ का अध्यक्ष उदिम बहादुर राई।
पूर्व माननीयज्यूहरू, विभिन्न पालिकाका पालिका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, त्यसै गरी सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधिहरू र यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण कर्मचारीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र सहभागी सबै नमस्कार टोक्न चाहन्छु। हामी आज निकै हर्षित भएका छौँ, निकै हर्षका साथ हामी उपस्थित भएका छौँ यो कार्यक्रममा। अवश्य पनि हाम्रो सङ्घीय मुख्य रहेका छौँ र जुन हिसाब यो कोशी यो नदीले गर्दाखेरि हामीलाई सङ्कट समस्या बनाएको छ, अघि बढाएको छ। नुन तेल खानेबाट बजेटबाट ढिलासुस्ती नगरिकन छिटोभन्दा छिटो यो पुल निर्माण, जुन हिसाबले हामीले 13 वर्ष चाहिँ हामीले यो दुःख खेप्नु परेको थियो। हामी खोटाङ जिल्ला त्यसो भएको हुनाले अलिकति ढिलो सुस्ती नगरिकन अब बन्दाखेरि करिब करिब अब एकै वर्षमा पनि हाम्रो ठेकदार साहबहरूले मन लगाउँदाखेरि र इच्छा हुँदा लगाउन सक्ने रहेछ भन्ने पनि अब बन्ने पुल त्यस्तो नहोला भन्ने पनि मलाई विश्वास लागेको छ। र अर्को चाहिँ कता कता सुनिन्छ अब तल भन्दा पनि माथि माथि जाने अरे पुल माथितिर बनाउने अरे भन्ने खालको हल्ला पनि छ। तर प्राविधिक हिसाबले उपयुक्त भूगोल कहाँ हो त? तल माथि नभनिकन उपयुक्त भूगोललाई प्राविधिक हिसाबले सबैले हेरेर त्यो ठाउँमा निर्माण होस्। किनकि अब यताको जनताले पनि यो अब उपयोग गर्ने सेवा लिने यो ठाउँ भएको हुनाले भरसक धेरै अब तलमाथि नगरिकन यही आसपासै निर्माण होस् भन्ने पनि म यहाँ सबै उपस्थित हुनुहुन्छ, सबै हामी उपस्थित छौँ। यो कुरालाई तपाईँ हामीले सबैले भ्रम नछरिकन, भ्रम पनि छर्ने गरेका छन् यहाँ धेरै होइन हिसाबले कहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा निर्माण गरौँ भन्ने मलाई लागेको छ। र विशेष त यो कार्यक्रममा सहभागी।